कान्ति सीतामृषनिन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगत भक्तवृन्दहरू, हामी यो अधिक मासको समयमा, मलमासको समयमा पुरुषोत्तम मास माहात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। जुन कथा सुतजी महाराजले शौनकादि ऋषिहरूलाई, बद्रीनारायण भगवानले नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउँदै अगाडि बढिराख्नु भएको छ। र बद्रीनारायण भगवानसँग नारदजी प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, हे गुरुदेव, हे भगवान, किम विचार्य बृहद्धामाः परम कोपनो मुनि अब्रवीत ऋषिकन्यां तम तन्मे ब्रूहि तपोनिधेः। हे भगवान, ती अत्यन्त क्रोधी दुर्वासा ऋषिले आज मेधावी ऋषिकी छोरीलाई, ती ऋषि कन्यालाई के भने, के उपदेश दिए, त्यो उपदेशको बारेमा मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर नारदजीले सोध्नुभयो। त्यति बेला बद्रीनारायण भगवान भन्नुहुन्छ, नारद शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःख परमपनेतुं कृपालुना। क्रोधी भए तापनि, क्रोध गरे तापनि अरूमा दया गर्ने, प्राणीहरूमा दया गर्ने दुर्वासा ऋषिले आज ती मेधावी ऋषिकी छोरीलाई यस्तो उपदेश दिनुभयो। दुर्वासा ऋषि भन्नुहुन्छ, शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महद् आख्यं नैव कस्यापि तदर्थं विचारितं। म तिमीलाई एउटा आख्यान सुनाउनेछु, यो तिमीले श्रवण गर र यो श्रवण गरेर यसको यदि पालना गर्यौ भनेदेखि तिम्रा दुःखहरू, तिम्रा कष्टहरू सबै शान्त भएर जान्छन्, सबै नाश भएर जान्छन्। दुःख कष्टहरू तिमीले चाहेका कुराहरू सबै प्राप्त गर्नेछौ भनेर दुर्वासा ऋषि भन्नुहुन्छ। न विस्तरं कथिष्यामि समासेन ब्रवीमि ते इतस्तृतीय सुभगे मासस्थो पुरुषोत्तम। आजको 3 महिना पश्चात पुरुषोत्तम मास आउनेछ, अर्थात् अधिक मास आउनेछ र त्यो अधिक मासको समयमा बिहान गएर कुनै नदीमा, कुनै तीर्थमा गएर स्नान गर्नु, जुन स्नान मात्रले पनि भनेको यदि गर्भ हत्या गर्ने कोही व्यक्ति छन् भने ती व्यक्तिहरूको पनि कल्याण हुने यो पुरुषोत्तम मास। स्नानले मात्रै यति फल प्राप्त गर्छ। यस्तो फल त कुनै पनि तीर्थहरूले, कुनै पनि व्रतहरूले, कुनै पनि मासहरूले प्रदान गर्दैन। सर्वे मासा तथा पक्षा परमाण्युन्यानि स्यानि च पुरुषोत्तम मासस्य कलां नार्हन्ति षोडशीम। पुरुषोत्तम महिनाको जस्तो यस्तो फल कुनै पनि महिनाले दिँदैन। त्यसकारणले तिमीले सावधान भएर सुन। तिमीले यो सावधान भएर यी कर्महरू गर्यौ भने तिम्रो अवश्य पनि फल प्राप्त हुन्छ। द्वादश सहस्राणि गङ्गा स्नानेन यत्फलं गोदावरी कृत स्नानात् यत्फलं सिंहगे रवो। 12 महिना अर्थात् 12 वर्ष, 12,000 वर्ष गङ्गामा गएर स्नान गरे तापनि, गोदावरीमा स्नान गरे तापनि त्यो स्नानले भन्दा एकै महिनामा मात्रै पुरुषोत्तम महिनामा स्नान गर्दाखेरि त्यही स्नानले मात्रै सम्पूर्ण फलहरू प्राप्त हुन्छ। सिंह राशिमा सूर्य गएको बेलामा, कार्तिक महिनामा स्नान गर्दाखेरि, माघ महिनामा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल भनेको पुरुषोत्तम महिनामा स्नान गर्दाखेरि फल प्राप्त हुन्छ। श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेवित बाले सर्वं भवति वाञ्छितम। र पुरुषोत्तम भगवान, भगवान श्रीकृष्णको, जो कृष्ण वल्लभ भगवानको नामद्वारा रहेको नाम छ। र यो मासमा जसले यो मासको सेवा गर्दछ, स्नान गर्दछ, व्रत बस्दछ, पूजा गर्दछ, दान गर्दछ भनेदेखि त्यो जतिको फल अरूबाट प्राप्त हुँदैन। त्यस कारणले गर्दाखेरि तिमीले पनि त्यही कर्म गर, पुरुषोत्तम भगवानको सेवा गर, व्रत बस, तिम्रा सम्पूर्ण दुःखहरू कष्टहरू नष्ट भएर जानेछन्। दुर्वासा ऋषिले आज यिनै उपदेशहरू मेधावी ऋषिकी छोरीलाई यसरी बताउँदै जानुभयो। भगवान श्रीकृष्ण युधिष्ठिर आदि गरेका पाँच पाण्डवहरूलाई यिनै कथाहरू भन्दै जानुभएको छ। तस्मा भजत सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त्वा मुनिशार्दूलो वीरराम मुने सुताम। आज दुर्वासा ऋषिले ती सुतालाई, ती मेधावी ऋषिकी छोरीलाई यसरी बताउनु भयो र बताउँदाखेरि त्यति बेला जब यसरी भन्नुभएको थियो त्यति बेला ती बाला, ती नारी अत्यन्त क्रोधित हुनुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, दुर्वासो वचनं श्रुत्वा बाला दृढ धिया वदद भाविना प्रेरिता राजन नसूया प्रेरिता सतीः। आज भावीले गर्दाखेरि, कर्मले गर्दाखेरि माता पनि नभएकी, पिता पनि नभएकी एक्ली अनाथ ती बालिका दुर्वासा ऋषिको यो वचनलाई सोधेर, ती क्रोधी दुर्वासाको यो वचनलाई सोधेर अत्यन्त दुखी भइन्, अत्यन्त क्रोधित भइन् र उनले भन्न थालिन्, हे दुर्वासा ऋषि, हजुरले के भन्न खोज्नु भएको? न मह्यं रोचते ब्रह्मन यदुक्तं भवता मुनि। हजुरले जुन बताउनु भयो नि यो कुरा म मान्दिनँ। किन भन्दाखेरि कथम माघादयो मासा अति अकिञ्चित करतां गता कथम कार्तिक मासं त्वद उनम वदसि तद् वद। हजुरले भन्नुभयो माघमा स्नान गरेको भन्दा पनि, कार्तिकमा स्नान गरेको भन्दा पनि धेरै फल पुरुषोत्तम मासमा पाइन्छ भनेर भन्नुभयो। यो हुन सक्दैन। आज माघ महिनाले दिने जुन फल हो, कार्तिक महिनाले दिने फल हो, त्यो फलभन्दा पनि धेरै दिने भनेर हजुरले भन्नुभयो। यसमा म मान्दिनँ। म त भनेको भगवान हरिलाई मान्दछु अनि भगवान शिवलाई म मान्दछु। ती जस्ता देवता अरू कोही पनि छैनन्, ती भनेका श्रेष्ठ हुन्, उनीहरूलाई मात्रै म मान्दछु। हजुरले त आज भनिदिनु भयो, गणेश सेवित किं वा न संयच्छति कामितम व्यतिपाताधिकान योगान देवान सर्वाधिकान अपि। गणेशभन्दा पनि उच्च भनेर भन्नुभयो। गणेशको सेवा गर्दाखेरि जुन फल पाइन्छ त्यो भन्दाखेरि पनि माथि भनेर भन्नुभयो। व्यतिपातमा गरेको जुन स्नान दानहरू छ त्योभन्दा पनि माथि भनेर भन्नुभयो। कसरी हुन सक्दछ? यो मलमास भनेको, अधिक मास भनेको असूर्य सङ्क्रमण श्रेष्ठ क्रियते च कथम मुनि, जसमा भनेको सूर्य नै सङ्क्रमण छैन, सूर्य सङ्क्रान्ति नै मिल्दैन भनेदेखि यो महिनामा गरेको, यति बेला गरेको कर्मले गर्दाखेरि कसरी फल प्राप्त हुन्छ? यो म मान्न सक्दिनँ, म जान्दिनँ। म पुरुषोत्तम महिनालाई म जान्दिनँ भनेर अत्यन्त क्रोधित भइन्। जब क्रोधित भइन् त्यति बेला दुर्वासा ऋषिले विचार गर्नुभयो, अब यी एउटी नारी छिन्, यी बालिका छिन्, यदि यीसँग मैले क्रोध गरेर यिनलाई श्राप दिएर मैले के गर्नु छ? अब श्राप दिउँ भने पनि आफ्नै मित्रकी, आफ्नै अनन्य मित्रकी छोरी हो, श्राप दिएर पनि मैले के गर्नु? त्यस कारणले गर्दाखेरि यिनले भनेको पितृ पनि छैनन्, मातृ पनि छैनन्, माता पिताबाट नभएकी, माता पिता नभएकी टुहुरी एक्ली छोरी, दाजुभाइ आफन्तहरू नभएकी, यिनलाई मैले श्राप दिएर के गर्नु? त्यस कारणले अब यिनलाई म केही पनि भन्दिनँ, यिनलाई केही पनि गर्दिनँ भनेर दुर्वासा ऋषि शान्त हुनुभयो। अनि शान्त भएर भन्नुभयो, नानी तिमीलाई जुन इच्छा लाग्दछ त्यो गर, मैले त सबैभन्दा उत्तम वचन तिमीलाई बताइदिएको छ। अहो बाले नमे कोपो मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्य हे यथा रुचि यथा तथा कुरु। म त तिमी निर्भाग्यवान भएकी छौ, आज माता पिता पनि नभएकी एउटी बाला हौ, एउटी नारी हौ, दुखी छौ भनेर तिम्रो भाग्यको लागि मैले केही सत्कर्म गर्नको लागि कोसिस गरेको थिएँ, तर तिमीले भनेको मानिनौ, त्यसकारणले तिम्रो इच्छा दिइरहेको छ त्यही कर्महरू गर। अपरम श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तम मासस्य यत्त्वया नादर कृतः। तिमीले पुरुषोत्तम भगवानको अपहेलना गरेको छौ, यति तिमीले सुन, यति तिमीले बुझ। यदि भनेको तिमीले पुरुषोत्तम भगवानको अनादर गरेको कारणले गर्दाखेरि तिमीले अर्को जन्ममा गएर पुरुषोत्तम भगवानको हेला गरेको कारणले गर्दाखेरि तिमीले दुःख पाउनेछौ, तिमीले दुःख पाउँदछौ है भनेर यसरी दुर्वासा ऋषिले भन्नुभएर आज दुर्वासा ऋषि बद्रीनारायण भगवानको आश्रमतिर त्यहाँबाट लाग्नुभयो।
भगवान श्री कृष्ण भन्नुहुन्छ, इत्युदीर्य जगामासु तापसा तामस तापसो मुनि तत्क्षणं निष्प्रभा साबुध पुरुषोत्तम हेलया। र त्यसैको फलले गर्दाखेरि, त्यही कर्मले गर्दाखेरि आज पुरुषोत्तम भगवानको अनादर गरेको कारणले आज तिमीले भोगिरहेकी छौ। भगवान श्री कृष्ण भन्नुहुन्छ, विस्मृत्य रुचिरम का बालम तत्काल फलदम शिवम आराधयामि देवेशम तपसा पार्वती पतिम। र तिमीले पुरुषोत्तम भगवानको अपहेलना गर्यौ र अपहेलना गरेर आज उनै पार्वतीनाथ भगवान भोलेनाथको सेवामा तल्लीन भयो, उनै भोलेनाथको भनेको पूजा आराधना गर्न थाल्यौ भनेर भगवान श्री कृष्णले आज द्रौपदीलाई यी कथाहरू श्रवण गराउनु हुँदैछ। र सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, आशयी प्रबल मुनि वचो निस विनिद्यः प्रोद्युतान्धक करी पुंसे बने बने र स्वेहे लक्ष्मी सम बहुल फलप्रदम विहाय सावित्री पतिमपि तादृशम निरस्यः। र एकान्तमा बसेर उनै पार्वतीनाथ भोलेनाथको भनेको सेवामा, उनै भोलेनाथको व्रतमा तल्लीन भएर रहिन्। लक्ष्मीका पतिलाई पनि परित्याग गरेर, सावित्रीका पति ब्रह्माको पनि परित्याग गरेर आज ती नारीले, ती मेधावी ऋषिकी छोरीले आज भोलेनाथको सेवा प्रारम्भ गरिन्। सुतजी महाराज शौनकादि ऋषिहरूलाई यिनै शौनकादि 88,000 ऋषिहरूलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। बद्रीनारायण भगवान नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। र हामी पनि अहिले बसेर पुरुषोत्तम मासको समयमा यी मास महात्म्यका कथामा यिनै दिव्य कथाहरू श्रवण गरिरहेका छौँ। भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू हामी श्रवण गर्दै जाने नै छौँ भन्दै आजलाई भने हजुरहरूबाट बिदा लिने समय भइसकेको छ। हजुरहरूको दिन मङ्गलमय बितोस् भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।